आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर खणेल। यति बेला देशको राजनीति जहिलेसुकै भने जस्तै सबैभन्दा तरल छ। देशमा स्थिर सरकार भनिएको झन्डै 2/3 बहुमत प्राप्त सरकार छ, तर आम सामाजिक रूपमा, राजनीतिक रूपमा चोक बजार, गाउँ, सहर सबैतिर अब के हुन्छ, अब यसरी नै देश चल्छ र अथवा यस्तो के हुन्छ भन्ने जस्तो कुरा सबभन्दा बढ्ता छलफल हुन थालेको छ। र संसदमा के भइराखेको छ हामीले भनिरहनु पर्दैन, कस्तो खालको संसद चल्दैछ, कस्तो सरकार चल्दैछ र सुशासन भनेको के हो भन्ने, कस्तो हुँदैछ भन्ने दैनन्दिन देखिँदैछ। र सँगसँगै सोकल पुराना भनिएका पार्टीहरू यति बेला के गर्दैछन्, कसो गर्दैछन् वा उनीहरू समाप्त हुन्छन्, सकिए अबदेखि उनीहरू सधैँभरका लागि औचित्य समाप्त भयो भन्ने जस्तो कुरा जसरी पहिला गरिन्थ्यो साँच्चै त्यस्तै हो या राजनीतिक पार्टीहरूको आरोह अवरोह कहिलेकाहीँ चुनावमा हार जितपछि पनि पुनर्जागरण कसरी हुन सक्छ भन्ने कुरा यति बेला फेरि अर्को चर्चाको बहसमा छ। त्यसै सन्दर्भमा मधेस, बेसिकल्ली मधेसमा केन्द्रित रहेका राजनीतिक दलहरूले र विभिन्न समूहमा छरिएका दलहरूले पछिल्लो समय एउटा अग्रगामी मोर्चाको नाम दिएर सबै एक ठाउँमा जुट्ने प्रयास गरेका छन् वा त्यो कार्यनैतिक संयुक्त मोर्चा जस्तो अहिले देखिन्छ। त्यसको लक्ष्य, उद्देश्य र सँगसँगै आगामी त्यस खालको मोर्चा बनाउनु पर्ने बाध्यता किन आइपर्यो, यस विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ उपेन्द्र यादव दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले जुन अगाडि भने नि, यो तपाईँहरू चुनावमा जसरी डिफिट हुनुभयो, जुन कारण जेसुकै होस्, त्यसको कमसेकम 3-4 महिनामै बिउजनु भयो होइन?
अब चुनावमा होस् या युद्धमा होस्, हार खाएपछि कि त भाग्नु पर्यो मैदान छोडेर, या त फेरि प्रयास गर्नु पर्यो। फेरि प्रयास गर्दाखेरि कहाँ कहाँ कमी कमजोरी रहे, किन हारियो, त्यसको समीक्षा गरेर अनि त्यसलाई सुधारेर फेरि लड्न तयारी हुने हो। हामी त्यही दोस्रो पक्षमा छौँ। दोस्रो पक्षमा भन्दाखेरि के हो भन्दाखेरि हामीले हार्ने कारण केहरू थिए, हाम्रा आन्तरिक कारणहरूमा, बाहिरको जे अरू छोडिदिउँ, त्यो के थियो त भन्दाखेरि हामी डिभाइडेड हुनु, खण्ड विखण्ड भएर टुक्रा टुक्रा भएर विभाजित हुनु एउटा ठुलो कारण थियो।
त्यो जेसुकै होस्,
आपसी एकता नहुनु ठुलो कारण थियो भने अब आपसी एकतालाई बलियो बनाउनु पर्यो र फेरि अर्को सङ्घर्षको लागि तयार हुनु पर्यो।
त्यो ठ्याक्कै यस भएन कुरा भएन र यसै पनि
मैदान छोडेर भाग्न त भएन, र भाग्ने जातै होइन, हामी त लडेरै आएका हौँ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यसले हामीलाई नोक्सान गरेको छैन, पार्टी म पर्सनल्ली भन्यो भने पार्टीगत रूपमा यसले हामीलाई सिक्ने र रिथिङ्क गर्ने र पुनः तयारी गर्ने मौका दिएको छ।
त्यो चाहिँ ठिकै भन्नुभयो। जस्तो सबभन्दा बढ्ता अहिलेसम्म पनि अझै सुनिँदै गरेको पुराना भनेको सबै खतम होइन, पुराना पार्टी खतम, पुराना संस्था खतम, पुरानो व्यवस्था खतमदेखि लिएर सबै कुरा खतम खतम भन्ने बेला र राजनीतिक रूपमा पुराना पार्टी र पुराना नेताहरूको अब केही पनि काम छैन, एकपटक सांसद भयो वा मन्त्री भयो वा कहिले केही गर्यो, त्यसको हिजो ऐतिहासिक भूमिका, योग्यता अथवा कन्ट्रिब्युसन के होला त्यतातिर नहेरिकन सबै खतम भन्ने जस्तो जुन भाष्य बनिराखेको छ नि, त्यसको बेसिकल्ली मधेसमा जनस्तरमा जुन तपाईँहरूले अहिले पछिल्लो समय गतिविधि गर्दाखेरि त्यो भाष्यले कति काम गरेको छ अहिले?
हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दाखेरि एक किसिमको भाष्य बनाइएको छ, खास गरिकन सोसियल मिडियाबाट, पुराना काम लाग्दैनन्, पुराना खत्तम भयो, जो मलाई लाग्छ के भने अतिवादी सोच हो। किनभने दुनियाँमा हेरौँ न, सिङ्गापुरमा पुरानी भइसकेका थिए ली क्वान you जब सिङ्गापुर बनाए।
लिक्वानी
देङ स्याओपिङ चाइनालाई मोडर्नाइज गर्ने बेलामा त पछिल्लो पुस्तामा आएको नि त, बुढो भइसकेका थिए उनी, त्यो बेला आएर मोडर्न चाइना बनाए।
पछिल्लो पुस्ता
सेकेन्ड वर्ल्ड वारमा ध्वस्त भएको जापान, त्यहाँका प्राइम मिनिस्टर पुरानै मान्छेले निर्माण गरे। भनेपछि दुनियाँमा संसारमा पुरानोसँग अनुभव छ, धैर्यता छ, अध्ययन छ र धेरै उतार चढावको अनुभव छ।
त्यसै कारणले भन्छ नि ओल्ड is gold भन्छ। पुरानाको अनुभव, उतार चढाव देखेको जुन छ त्यो पुँजी हो। त्यो पुँजी बेकार हो भन्ने हो भने त्यो सोच सही होइन। तर त्यसको मतलब यो होइन कि नयाँ पिँढीलाई चाहिँ के छ भने अपर्च्युनिटी नदिने, उसले केही गर्न सक्दैन भन्ने पनि होइन। नयाँ पिँढीका ऊर्जा, क्षमता पुराना पिँढीका अनुभवलाई जोडेर सँगसँगै लगेपछि त्यसले राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। अब पुराना पिँढीले यी केटाकेटीहरू के गर्न सक्दैनन् भन्ने, यो खालि तोडफोड गर्ने, आगो लाउने मात्रै हो, यिनले गर्न सक्दैन भन्ने, ती नयाँ पिँढीहरूले सोसियल मिडिया पुराना केही कामै लाग्दैनन् भन्ने हो भने त्यो दुर्दशा हुन्छ।
भन्ने
त्यस कारणले यो सोच म भन्छु, दुवै सोच अतिवादी सोच हो। पुराना पिँढीको अनुभव विशाल छ, क्षमता छ, उसले निकै घाम पानी झेलेका छन्, त्यो नयाँ पिँढीले लिनु सिक्नुपर्छ। र नयाँ पिँढीसँग ऊर्जा छ, ऊर्जा र अनुभव एक ठाउँ हो भने त्यसले गति लिन्छ, त्यो सोचको विकास हुनुपर्ने
यो सैद्धान्तिक व्याख्या भयो। मैले भन्न खोजेको दाइ, जस्तो म जति पनि ठाउँमा बाहिरतिर बेसिकली मधेस चाहिँ चुनावपछि गएको छैन, बाँकी पहाडतिरका ठाउँमा जाँदाखेरि एउटा जबरजस्त सही गलत जेसुकै होला जबरजस्त जेनेरेसनल सिफ्ट भएको जस्तो
छ। नयाँ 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 नयाँ, अब त्यो नयाँ कस्तो छ, जडिया हो कि भङ्गडिया हो कि गजेडी हो कि समाजमा करप्ट हो कि त्यो डिस्क्वालिफाइड हो कि काम नलाग्ने हो, के पनि हेरेन, नयाँ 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 नयाँ।
नयाँ चाहिन्छ। कस्तो छ?
त्यो एउटा लहर थियो, अहिले आएर अलिक थामिएको छ।
ए
थामिएको यो मानेमा छ, अब त रिजल्ट खोज्छ, डेलिभरी खोज्छ। डेलिभरीमा हेर्दाखेरि चाहिँ नयाँ तर चाहिँ के छ भने अज्ञान रहेका अनुभवहीनले दिन त सकिरहेको छैन। त्यो ठाउँमा के हेरिरहेको छ भन्दाखेरि होइन, योभन्दा त पहिले पो बरु थियो कि भन्ने सोचको फेरि विकास हुन थालिसकेको छ। तर पुरानालाई गाली गरेर भत्काउन त सजिलो भयो, तर नयाँले नवनिर्माण गर्नुपर्ने कार्यमा पुरानालाई बाइपास गरेर त सम्भव भएन, त्यो देखिराखेको छैन। त्यसले गर्दा यो लहर आएको, यहाँ भने जस्तो पुरै लहर अझै खत्तम भइसकेको छैन, अझै पनि त्यो जिउँदैछ, तर डिक्लाइन पोजिसनमा छ। बिस्तारै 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 होइन हिजोको सोच त काम लागेन भन्नेमा त्यो पनि विकास हुँदै गएको छ।
जस्तो गएकै चुनाव भन्दाखेरि मधेसमा सबभन्दा ठुलो ल्यान्डस्लाइड एउटा बाई डिफल्ट मातृकाजी जित्नुभयो र बाँकी चाहिँ अफ्ताब आलमको छोरा, त्यो पनि त्यो के जितेको के
त्यो पनि जितेको के जितेको के जितेको हो र, के जितेको र? उनका प्रतिद्वन्द्वीले 31,000 भोट ल्याएको छ, यिनको 8-9 हजार छ।
अर्काले 6-9 हजार ल्याएको छ, त्यो बाई डिफल्ट भनौँ न, बाई डिफल्ट जिते बाहेक के थाहा छैन होइन।
अनि त्यो पनि लिगल्ली के हुन्छ भन्ने ठेगान छैन।
बाहेक ल्यान्डस्लाइड त्यस खालको जुन जनमत देखियो भनौँ, जनमत देखियो नि, त्यसमा एउटा त बालेन मधेसको छोरो, मधेसी मूलको मानिस पहिलोचोटि प्रधानमन्त्री हुँदैछ भन्ने कुराले काम गर्यो वा यो नयाँ पुरानो भर्सेसले काम गर्यो? आज तपाईँहरूको बुझाइ
होइन, दुई तिनवटा कुराले काम गर्यो। एउटा के हो भन्दाखेरि जुन यहाँ सिंहदरबार जलाइए, कसले जलाएको हो, कसको प्लानिङ हो, एक्ज्याक्टली त अहिले थाहा छैन, तर हामीले धुवाँ त देख्या हौँ, आगो त देख्या हौँ, जलेको अहिले राख छँदैछ छ।
जतिसुकै देखिन्छ
त्यसलाई रेभोल्युसन भनेर व्याख्या गरिदिए, यो परिवर्तनका लागि गरिएको भनेर गरिदिए। मान्छेले यो सोचे कि साँच्चैकै परिवर्तनै हो कि क्रान्ति नै हो कि भनेर सोचे, त्यसमा विश्लेषण हुन समय नै पुगेन।
क्रान्ति नै हो कि
एक दोस्रो अल्गोरिदमको प्रभाव। आजको युगमा अल्गोरिदम र यो विज्ञापन निकै ठुलो अस्त्र हो, ठुलो शक्ति हो यो शक्तिको प्रयोग।
हरेक मान्छेको हातमा मोबाइल
र मधेसमा अक्सर चुनावमा चाहिँ के हुन्छ भन्दाखेरि एक एक पटक एक एक एउटा एउटा पक्षमा लहर आउँदो रहेछ। भनौँ न, 15 सालको चुनावमा काङ्ग्रेसले 99% सिट मधेसमा जित्यो।
चुनावी थियो,
18 महिनापछि काङ्ग्रेस सरकार गइसकेपछि मधेसमा मान्छे नै भेटिँदैन थियो, काङ्ग्रेसै भेटिँदैन थियो सब।
काङ्ग्रेसै भेटिन्न, सब पन्छ,
त्यस्तो किसिमको। फेरि बहुदल आएपछि 46 सालको 47को चुनाव हेर्नुहोस् त, सब काङ्ग्रेस थियो।
सब काङ्ग्रेस हो,
फेरि अर्को चुनाव आएपछि त कता गयो कता गयो।
त्यो डिस्पर्स भयो।
त्यहाँ फेरि एकपटक मधेस आन्दोलनपछि हामीहरू पक्षमा मधेसमा ठुलै लहर आयो।
64मा पनि त लहरा, ठुलो लहरा
अहिले त्यो लहर चाहिँ के भयो त भन्दाखेरि डाइभर्ट कहाँ भयो भन्दाखेरि रासपातिर भयो। रासपा पार्टी पनि जान्दैन थियो। मधेसीको छोरा प्रधानमन्त्री हुन्छ। हामीले सधैँ वर्क के गरेका थियौँ, जनतालाई जगाएका थियौँ नि, मधेसी छोरा पनि एक दिन प्रधानमन्त्री हुन पाउनुपर्छ, किन पाउँदैन, उच्च ओहदा मधेसी किन पाउँदैन, यो विभेद किन भन्ने हामी भनिरहेका थियौँ।
पाउनुपर्छ है, जान पाउँदैन,
तर जनताले त्यो सम्भावना चाहिँ के छ बालेनमा देख्यो।
त्यसको ठिक
त्यो बेला मधेसीका छोरा बालेन भनेर आयो र बालेनमा देख्यो र त्यो सिफ्ट चाहिँ भएर गयो। त्यसले एउटै मात्रै फ्याक्टर, एउटा फ्याक्टर त्यो पनि हो।
एउटा
दोस्रो फ्याक्टर चाहिँ के भन्दाखेरि अल्गोरिदम पनि हो। तेस्रो फ्याक्टर चाहिँ अब नयाँलाई हेरौँ, नयाँलाई हेरौँ। अर्को फ्याक्टर चाहिँ के छ भने काङ्ग्रेस र एमाले मिलेर जुन सरकार बनाए केन्द्रमा विकल्प देखिएन। एउटा अपोजिसनमा अर्को सरकारमा त भए स्वाभाविक हुन्थ्यो, अल्टरनेट देख्थे, त्यो त अल्टरनेटै देखेन, के पनि छैन।
भयो, एउटा अल्टरनेट हुन्थ्यो मान्छेले, केही पनि छैन।
अब नयाँलाई हेरौँ भने यी तिन चारवटा फ्याक्टर चाहिँ कम्बाइन्ड भएर चाहिँ जनतामा प्रभाव परेको हो।
त्यसको यो 4 महिनाको बिचमा जे एक्सपेक्टेसन थियो नि मधेसी जनताको, जुन बालेनजी चुनावभन्दा केही समय अगाडि जनकपुरमा गएर बोले बाहेक, त्यताको बाटो अर्कोचोटि हिँडे बाहेक होइन, एकचोटि पर्स तपाईँकै जिल्लामा गएर गजेन्द्रनारायणजीको उसमा स्ट्याचुमा माला परेबाट हुत्याए बाहेक त्यहाँको मान्छेले देख्न त पाएको छैनन्, हुन त काठमाडौँमै देख्न पाएको छैनन्, कहीँ देख्न पाएको छैनन्। यस खालको यो रहस्यमय शासनलाई यति खुला व्यवस्थामा होइन, दैनन्दिनका समस्या जस्तो केही भयो भने हिजो तपाईँहरू सरकारमा वा तपाईँहरू शक्तिमा हुँदाखेरि तपाईँलाई भन्नु पर्यो भने तपाईँको सप्तरीको पार्टी कार्यालयमा गएर कोही मान्छेलाई भेटेपछि विदिन 1 घन्टामा तपाईँसँग कुरा आइपुग्थ्यो होइन, नभए भोलिपल्ट हिँडेर आएर तपाईँलाई भेट्थ्यो, कमसेकम आफ्नो आक्रोश पोख्थ्यो तपाईँलाई, समाधान हुने नहुने आफ्नो ठाउँमा छ। आज त त्यो केही पनि छैन, कहीँ कसैले भन्न पनि न पार्टी न सङ्गठन न युनिट, कुनै समस्या पऱ्यो भने केही भन्न सक्दैन। यस्तो शासन कसरी इन्जोय गरिरहेका छ?
अहिले होइन, अहिलेको शासन त के हो छ भन्दाखेरि नि यहाँ विचित्र लाग्छ दुई तिनवटा कुराहरू। शासन कसले गर्छ? संस्थाले गर्छ, सिस्टमले गर्छ।
सिस्टमले गर्छ,
सिस्टम शिथिल हुँदै हुँदै गएको छ। उदाहरण मन्त्रालयहरू, अहिले सबै मन्त्रालयहरू प्रायः जसो शिथिल भएका छन्, अधिकारविहीन जस्तो भएको छ। त्यो सबै पावर कहाँ सेन्ट्रलाइज छ? प्रधानमन्त्री निवासमा। अनि अर्को चाहिँ संवैधानिक निकायहरू हेर्नुहोस्, त्यो सब डिमोरलाइज र शिथिल भएर गएको छ।
डिमोरलाइज, Total passive.
Whole सिस्टमहरू चाहिँ के छ भन्दाखेरि शिथिल हुँदै हुँदै कोल्याप्स हुनेको पनि खतरा छ। त्यो एक ठाउँमा केन्द्रित छ र त्यो ठाउँ कस्तो भएको छ भने त्यहाँ जनताको आवाज पुग्दैन, जनताले जनप्रतिनिधिले शुद्ध भेट्न पाउँदैन, जनप्रतिनिधिले भेट्न नपाउने, पार्लियामेन्टका मेम्बरले भेट्न नपाउने, मिनिस्टरले भेट्न नपाउने, संवैधानिक निकायकाले भेट्न नपाउने र मित्र राष्ट्रहरूका दूतहरूले भेट्न नपाउने, अनि एउटा कोठामा सीमित दुई चारजना मान्छेले आफ्नो इच्छा अनुसार शासन गर्ने चलाउने ठाउँमा पुग्यो। यो भनेको त बहुदलीय व्यवस्था या संसदीय व्यवस्थाको मूल्य मान्यता त विपरीत हो नि। यस्तो व्यवस्थाले के गर्छ भन्दाखेरि सत्ता शक्तिलाई सर्वसत्तावादतिर लान्छ र त्यो सर्वसत्तावाद गएर अधिनायकवादमा रूपान्तरित हुन्छ र मुलुक तहस नहस हुन्छ। अहिलेको अवस्था खतरनाक पोजिसन भनेको यो हो।
सङ्केत भनौँ न।
जब मैले गरेको नै सबै छ, मै मात्र सत्य, मेरै सही, मैले जे गर्छु त्यो नै हो सब थोक भन्ने ठाउँमा जब व्यक्ति पुग्छ तब सोच्नुहोस् कि अब विनाशको बाटोमा लागिसक्नु होइन।
हिजो ओलीजीले त्यही गरेका कारणले होइन, हामी केहीको उदाहरण भनौँ न,
जसले पनि संसारमा त्यही गरे हो नि, जसले पनि संसारमा गर्नेले त्यही त गरे हो नि, होइन? त यो बाटो सोच चिन्तन सही होइन। यसले स्वयं जसले गरेको छ उसको पनि हित गर्दैन। लोकतन्त्रमा जति ज्यादा व्यापक जनसहभागिता हुन्छ र जनताका बीच नेता पुग्छन्, उनका भावनालाई जति बोक्छन्, त्यति उस सिस्टमले गति लिन्छ र विकास निर्माण र सुशासनले ठाउँ पाउँछ। कमसेकम राजा महेन्द्रको ड्रेस लगाउनेले, नक्कल गर्नेले राजा महेन्द्रबाट सिक्नुपर्छ। राजा महेन्द्र युवराज हुँदादेखि राजा भइसक्यो भने भेष बदलेर उनी गाउँमा, झोपडीमा गएर, पहाडमा, तराईमा कहाँ कहाँ पुग्थे पुग्थे, के मान्दा रहेछन् मान्छेले, मान्छे कहाँ पुग्थे उनी।
भए पनि तल जानु के भन्दा रहेछन् मान्छेले भनेर बुझ्नु।
अब अहिले चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रको चस्मा र दौरा सुरुवाल लगाएर त हुँदैन।
मान्छेदेखि तर्सिया छन्,
नजिकै पर्न नचाहने।
नजिकै पर्न नचाहने। यसरी चाहिँ राम्रो हुँदैन, यसले कुनै परिणाममा कुनै ठाउँमा पुर्याउँदैन। त्यस कारणले यसमा अलिक सम्बन्धित निकायले, व्यक्तिले पुनर्विचार गरेर यसलाई चाहिँ यो शैलीलाई बदल्न जरुरी छ। अर्को कुरा देख्नुपर्ने कुरा के हो भने शासन कसरी चलिरहेछ त्यसको रिफ्लेक्सन संसदबाट देखिन्छ। संसद नै ठाउँ हो। आज संसद अराजक भएको छ, संसदीय व्यवस्थाको धज्जी उडेको छ। जस्तो इक्जाम्पल, सरकारको विरोध गर्ने काम अपोजिसनको हो, अपोजिसन बनाइएकै हो, त्यसले संसदमा अपोजिसन चुपचाप छ, उग्र अपोजिसन चाहिँ सत्ताधारी दलै भएको छ, नेताहरू भएको छ।
विरोध गर्नका लागि तीभित्र त हातलाल होला जस्तो।
सरकार यदि पार्टीको, सरकारमा रहेको दलको नैतिक दायित्व के हो भने सरकारको डिफेन्ड गर्ने हो, प्रधानमन्त्रीको सरकारको नीतिको पक्षमा बोल्ने हो, डिफेन्ड गर्ने नैतिक दायित्व हो नि सत्तारूढ दलका सांसदहरूको। तर तिनै अपोजिसनलाई पनि उछिनिसकेका छ र उछिनिएको र त्यहाँ हेर्नुहोस् त उदण्डता, त्यहाँ हेर्नुहोस् त उग्रता, त्यहाँ हेर्दाखेरि आवेग, त्यहाँको अस्तरहीनता, यसले सबै यस्तै छ भन्दैन, केही व्यक्तिहरू राम्रा पनि छन्, तर यो प्रधान भएर गएको छ, त्यसले पनि देखाउँछ शासन व्यवस्था कता गइरहेछ। यो र सरकार र सदनमै द्वन्द्वमा फस्ने हो कि जस्तो पो देखिन्छ कहिलेकाहीँ त,
त्यसमा आउनु दाइ, मैले भनेको जस्तो अझ मधेसकै कुरा गर्दा तपाईँहरूले बेसी गरेर आइडेन्टिटी बेस यो पहिचानको जुन राजनीति गर्नुभयो, स्थापित गर्नुभयो, एउटा जुन तपाईँले भन्नुभयो कि मधेसी मूल वा मधेसी रेस नस्लप्रति नै यति धेरै ऐतिहासिक रूपमा विभेद भयो भन्ने जे कुरा तपाईँहरूले उठाउँदै आउनु भएको थियो त्यसको ठिक क्यापिटलाइज अर्कैले गर्यो संयोगले।
होइन? त्यो होइन, यस्तो समस्या हजुर हामी
एउटा पोइन्ट, आज चाहिँ पहिचानको पोलिटिक्स कायम छ कि समाप्त भयो?
छ, त्यो त कायमै छ। अब के हो त भन्दाखेरि नेपाल विविधता, सामाजिक संरचना हामीमा विविधता छ, यो कुरालाई स्वीकार गर्न सक्दैन।
कसैले पनि खण्डन गर्न सक्दैन।
त्यो विविधतालाई त्यहाँ चाहिँ सम्बोधन गरौँ भने हामीले त्यहाँ समानता होस्, त्यहाँ सबै समावेशी प्रतिनिधित्व होस् र न्याय होस्। सबैले जीवनमा तरक्की गर्नलाई, उन्नति गर्नलाई, अगाडि बढ्न अवसर समान पाऊँ, हाम्रो भनाइ त्यो हो। व्यक्ति आएर गएर मात्रै हुँदैन, परिवर्तन चाहिन्छ, रूपान्तरण चाहिन्छ हुनलाई। अब व्यक्ति आए, मधेसका छवटा प्रधानमन्त्री भए, त्यो एउटा नेपालमा नयाँ डाइमेन्सनै मानौँ, तर रूपान्तरण भएन भने व्यक्तिले त केही हुँदैन।
नयाँ घटना भयो
एउटा होइन, भारतमा केआर नारायण राष्ट्रपति हुन्थ्यो दलित समुदायबाट,
दलित समुदाय,
अहिले राष्ट्रपति भारतको आदिवासी समुदायको, तर त्यो बेला भारतका दलितहरू अहिलेसम्म न्यायबाट वञ्चित छन्।
द्रौपदी मुर्मू समुदायको
आज त्यहाँका आदिवासीहरू छटपटाइरहेका छन्, लखेटिएका छन्।
आदिवासी जनजातिहरू लखेटिएका छन्,
इन्दिरा गान्धी प्रधानमन्त्री थिए, त्यही बेलामा धेरै ठाउँमा बुहारीलाई आगो लगाएर जलाएको, जिउँदै जलाएको घटनाहरू आइरहेका थिए,
स्टिल अझसम्म छ,
होइन? त्यहाँ महिलाको भागीदारी अधिकारको प्रश्नलाई अझै लडाइँ चलिरहेछ। भन्दाखेरि व्यक्ति अनुहारको पनि रिप्रेजेन्टेसन त राम्रै कुरा हो, तर अनुहार बदलियो तर नीति बदलिएन, सुधार भएन, समाजमा परिवर्तन र रूपान्तरण भएन भने त्यो व्यक्तिको अनुहारले मात्र त उपलब्धि हुँदैन।
महत्त्व छ।
अहिले नेपालको या धेरै मुलुकहरूको हालत त्यस्तो छ। मधेसी प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा बढी प्रताडित मधेसी नै भयो। पहिला सीमैमा प्रताडित हुन थाल्यो, 100 रुपियाँभन्दा बढी सामान ल्याउने, जबकि लछार पछार एउटा केरा 100 रुपियाँको केरा पनि बुटले कुल्चेको देख्यौँ।
लछार पछार
अब मधेस कस्तो हो भने बोर्डरमा हो, ओपन बोर्डर छ, उतापट्टिको पनि यतापट्टिको पनि जीवन प्रणाली खुला बोर्डरबाट चलेको छ। डेभलपमेन्ट त हाम्रो छैन त्यहाँ, खुला बोर्डरका कारणले चलेको छ, अझ चलेको छ।
त्यो त ऐतिहासिक कालदेखि नै छ भने
त्यसमाथि प्रहार भयो, पहिलो प्रहार ती भयो, दोस्रो प्रहार सुकुम्बासीहरूमाथि भयो, होइन? यसरी चाहिँ के त हुँदै गयो त भन्दाखेरि अब सुशासन भनेको छ, लुट बढाएको छ, भने यसरी चाहिँ के छ भन्दाखेरि सुरुवातै होइन, के छ भने उही संस्कृतमा भन्थ्यो नि, प्रथम ग्रासै मत्सिका, र पहिलो घाँसमै झिँगा परेछ। मधेसीहरूलाई त त्यस्तै भयो, सरकार बन्ने बित्तिकै दण्ड पाए बोर्डरमा।
डन्डा पाए
अहिले खाद उपलब्ध नभएर पारिपट्टिमा मधेसीहरू जेलमा, इन्डिया जेलमा बस्नु परेछ
इन्डिया जेलमा बस्नु पर्यो।
होइन। स्वास्थ्य संस्थाहरू भताभुङ्ग भएर गयो, अहिले शिक्षा भताभुङ्ग भएर गयो। भन्दाखेरि पहिलो घाँसमै मधेसीहरूले ढुङ्गा पाए कि
यो कुरा तल कति बुझ्दैछन् मानिस?
बुझ्दैछन्, बुझ्दैछन्
जस्तो पहिला तपाईँहरू जो पहिला विभिन्न समयमा तलको माथिको सत्तामा सरकारमा संलग्न हुनुभयो, यी सबैलाई आम रूपमा सब भ्रष्टाचारी, सबले खाएर देश सिद्ध्याए खोक्रो बनाए, त्यस कारणले हामीलाई भोट देऊ, एउटा साझा कुरा त यही थियो। आम मान्छेले बुझ्ने कुरा त यही भनिएको थियो,
होइन। जनताले चाहेका थिए सुशासन, भ्रष्टाचार नियन्त्रण होस्, सुशासन होस्, बच्चाले राम्रो शिक्षा पाउन्, स्वास्थ्य उपचार होस् र चाहिँ के छ भने स्वास्थ्यकर भोजन पाओस्। आखिर घाँस बाँस कपास नै खोज्या हो जनताले।
खोजेको त यही थियो।
त्यो चाहिँ के छ भन्दाखेरि खोज्ने क्रममा होइन जनता अगाडि बढे, परिवर्तन नयाँ नयाँले गर्छन् भन्ने गए, तर त्यो पुरा हुन्छ कि हुन्न त्यसको शुभ सङ्केत अहिलेसम्म केही पनि देखाएको छैन।
ठिक अघि तपाईँले भने जस्तो बोर्डरमा जे भयो नि यो सरकार बनेपछि, यदि तपाईँले कल्पना गर्नुभयो त्यो बेला तपाईँहरू सरकारमा भएर बोर्डरमा त्यस्तो भएको भए मधेस यत्तिकै शान्त अथवा चुपचापै बस्दो हो कि
होइन, बस्दैन थियो। यो पनि अहिले फिर्ता लियो सरकारले, यसलाई यो नीतिलाई कन्टिन्यू गरेको भए जसरी मधेसले ल्यायो त्यसरी नै मधेसले फेरि ओह्राल्न पनि जानेको छ, चढाउन पनि जानेको छ भने ओह्राल्न पनि जानेको छ, एउटा कुरा।
पछि हो जाने।
दोस्रो कुरा के देखिन्छ भन्दाखेरि अहिले यो दुई तिहाई नजिक पुग्यौँ, त्यसको अहङ्कार, यो अहङ्कार नेपालमा घातक छ। बीपी कोइरालाको सरकार पनि दुई तिहाई थिए नि त। म पनि सरकारमा भएको बेला तपाईँको 65 सालमा माओवादी, हामी र एमाले मिल्दा दुई तिहाई होइन 3/4 सरकार थियो
एमाले एउटा दुई तिहाई थियो, 438 40 कति थियो।
होइन, तर 9 महिनामा भताभुङ्ग भयो। त्यसपछि हाम्रो पार्टी एमाले र माओवादी मिलेर प्रचण्डलाई के अरे मलाई ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि दुई तिहाई थियो, अपोजिसन देखिँदैन थियो, तर 1.5 वर्षमै भताभुङ्ग भयो।
गयो।
पहिला त्यो सरकार छोडेर हामी हिँड्यौँ, पछि एमाले माओवादी अलग्ग भए, त्यसपछि माओवादी एमाले अलग टुटे, भताभुङ्ग भएर गयो। ओली र प्रचण्डजी मिल्दा के अरे ओली र लास्टमा शेरबहादुरजी, ओली शेरबहादुरजी मिल्दा पनि झन्डै दुई तिहाई थियो, तर के हाल भयो मुलुकको, डढेर गयो, खरानी भयो।
ल सरकार दुई तिहाई थियो।
यो दुई तिहाईले भरेको जुन अहङ्कार हुन्छ नि, अहिले त पुरा दुई तिहाई पनि छैन, यो जुन अहङ्कार हुन्छ नि, यदि यो अहङ्कारलाई आफ्नो शक्ति ठान्ने हो भने त्यसले विनाश गर्छ, हेर्नुहोस्, विनाशै ल्याउँछ। त्यस कारणले म माथि दायित्व थपियो, यत्रो जनताले विश्वास गरे, यो ठुलो दायित्व, यो दायित्वलाई म पुरा गर्छु, जनतालाई सम्मान गर्छु भन्ने दिशातर्फ अगाडि बढ्यो भने त्यसले फेरि पोजिटिभ रिजल्ट दिन्छ।
यो सरकार र खास गरिकन रासोपा भनौँ न, अझै त्यो पार्टी कति कुन रूपमा पार्टीको आकार लिएला भन्न बाँकी छ, किनभने त्यसका तलदेखि माथिसँगका सङ्गठन सारा चिज भद्रगोल होइन, त्यो आफ्नो दुर्दशामा छँदैछ, हिस्ट्री पनि साह्रै छोटो छ। आशा गरौँ कि त्यो पार्टी बन्ला, तर त्यसले जे नीति भनेर भन्छ, बाहिर भाषण गर्छ, यी सबै कुरामा भन्दा केही कुरा सङ्घीयता र गणतन्त्रकै बारेमा त्यो दलका प्रति गम्भीर प्रश्न अहिले पनि छ। त्यसै सन्दर्भमा एक दिन तपाईँको प्रधानमन्त्रीजीले मधेसका पार्टी सबैलाई बोलाएर म सङ्घीयताको पक्षमा छु भन्नुभयो। मधेसका नेता साथीहरू बाहिर टिप्पणी गरेको बडा खुसी भएको जस्तो अभिव्यक्ति देखियो।
अब होइन, शङ्का भन्दा पनि अब के हो भन्दाखेरि उहाँको पार्टी चितवन अधिवेशनमा जहाँ म पनि थिएँ, प्रदेश सभा खारेज गर्नुपर्छ भन्ने प्रस्ताव पास गरेको पार्टी
तपाईँहरूको शङ्का मेटियो? पास गर्यो।
होइन, प्रदेश सभा खारेज गर्नुपर्छ भन्ने प्रस्ताव पारित गरेको पार्टीको सरकार हो। उहाँकै पार्टीको नेता सेकेन्ड म्यान भनौँ न ले हाम्रो सङ्ख्या र क्षमता पुगेको दिन हामी सङ्घीयता खारेज गर्छौँ भनेको छौँ भने आएको छ।
खारेज गर्छौँ भन्दै आएको छ,
त्यो पार्टीको प्रधानमन्त्री के उहाँले भनेको कुरा पुर्याउन सक्नुहुन्छ? प्रश्न त्यहाँनिर छ। अर्को कुरा, अहिले यत्रो दिन भइसक्यो सरकार बनेको, सङ्घीयतालाई कमजोर पार्ने कार्य भएको छ कि बलियो बनाउने कार्य भएको छ? मूल्याङ्कन त्यहाँ गर्ने हो। प्रहरी समायोजन ऐन छँदैछ, 2076 सालमा प्रहरी समायोजन ऐन पारित भएको, त्यो कानुन छ।
पारित भएको छ,
त्यसलाई कार्यान्वयन गरेको भए यत्रो 6-7 महिनामा त्यो पनि कार्यान्वयन गरिदिनु भएदेखि पनि त एउटा भनाइलाई खण्डन हुन्थ्यो, त्यो पनि छैन।
खण्डन भइहाल्थ्यो होला,
अनि प्रदेशलाई अधिकार बनाउने र प्रदेशलाई चाहिने कानुन त कुनै पनि बनाएको छैन, ड्राफ्ट पनि भएको छैन।
छैन।
अनि त्यो प्रदेशलाई सङ्घीयतालाई बलियो बनाउने कुरामा कसरी पत्याउने, पत्याउने का आधार के त? पार्टी एकातिर छन्, प्रधानमन्त्रीले बोले अर्कोतिर छ, व्यवहार अर्कोतिर छ सङ्घीयताको प्रश्नमा र समावेशिताको प्रश्नमा। अहिले जति पनि नियुक्तिहरू भएका छन् सबै असमावेशी छन्।
जे भइराखेको छैन कथित मेरिटोक्रेसीको नाममा
मेरिटोक्रेसी खोइ त, हिजो भिसी नियुक्त गरेको थियो, ठिकै छ, दलका मान्छे थिए या थिएन त्यो आफ्नो ठाउँ, तर हिजो युनिभर्सिटी त चलेको थियो।
थिएन, त्यो अलग कुरा छ।
आज युनिभर्सिटी मेरिटोक्रेसीमा आएर त खतम हुँदै गएको छ त, खै चलेको। त्यसले गर्दाखेरि किन सर्टिफिकेट हेरेर सर्टिफिकेटको मेरिट र प्र्याक्टिसको मेरिटमा धेरै डिपेन्ड फरक पर्छ। प्र्याक्टिसमा आएको मेरिट र सर्टिफिकेटमा आएको मेरिटमा अन्तर हुन्छ।
अनि त्यो सर्टिफिकेटको मेरिट पनि त खास देखिएन कहीँ कतै।
खै त त्यसले गर्दाखेरि के हो भने यी ठाउँ अहिलेसम्म सरकारको निर्णय, सरकारले लिएका नीति कार्यक्रम जो पास गराए, सरकारले बनाएको बजेटले प्रदेशलाई कमजोर पार्दै पार्दै गएर अन्तमा प्रदेशसभा समाप्त पार्ने, सङ्घीयतालाई कमजोर पार्ने, सिद्ध्याउने बाटोमा गइरहेको देखिन्छ त। त्यसलाई रोक्नु पर्यो र सङ्घीयतालाई बलियो बनाउने बाटोतर्फ लानु पर्यो नि त सरकारले। खै त त्यो,
त्यसको बारेमा त कुनै सङ्घीयताले नै यो देश खतम पारेको भन्ने जुन
खै त्यो उहाँले बनाएको बजेटमा 13-14% बजेट दिएको छ प्रदेशलाई, मतलब त्यहाँनिर टोटलमा त 2-2% परेको छ, 7 र 14%, 14 कि 12 13 कति पर्सेन्ट छ मात्रै दिएछ 7वटा प्रदेशलाई।
दुई
स्थानीय निकायलाई त्योभन्दा अलिक बढी छ। सबै बजेट करिब करिब 70% बजेट त केन्द्रमा छ नि।
केन्द्रमा छ।
यो भनेको सङ्घीयता विपरीत हो नि, यो त एकात्मक प्रणाली हो नि, यो
हुने त ठिक उल्टो थियो, हुने त ठिक उल्टो हुनुपर्ने थियो।
होइन एकात्मक प्रणाली। अभ्यास चाहिँ अहिले एकात्मक प्रणालीको भएको छ। अनि पार्टी सङ्घीयता विरुद्धमा छ। प्रधानमन्त्रीले मधेसी नेताहरूलाई भेट्दाखेरि म सङ्घीयता विरोधी होइन भन्नु कसरी हो भनेर पत्याउने त? मलाई पत्याउने आधार त देखाइदिनुहोस्।
यसको बारेमा तल तपाईँहरूको जुन मधेसमा अगुवा यसको अलिकति चासो राख्ने समुदायका बिचमा चिन्ता छ,
अब छलफल हुँदा सुरु भएको छ, छलफलहरू सुरु हुँदै गएको छ। अब अलिकति समय बित्दै आउँदा अलिक मान्छेहरूले बुझ्न पनि थालेछ। समयले सिकाउँदो रहेछ, सबैलाई सिकाउँछ।
समयले पनि सिकाउने कुरा हो। र पछिल्लो पटक यो सुनसरी र मधेसमा जे घटना भयो नि, कम्युनल राइट्स कथित नाममा, यो
म त्यसलाई कम्युनल राइट्सै भन्दिनँ,
के हो यो घटना?
किन भन्दाखेरि अब घटना हेर्नु, सुनसरीमा गोली कसले चलायो?
सरकारको रिपोर्ट अनुसार प्रहरीले,
प्रहरीले गोली चलायो, त्यो सही रिपोर्ट हो, मैले पनि सुनेको।
सरकारकै रिपोर्ट।
प्रहरीले गोली चलाउने हिन्दूमाथि,
अनि
अनि त्यो चाहिँ दोष मुसलमानलाई दिने, मुसलमानले गोली चलाएर मारो भन्ने, यो षड्यन्त्र हो कि होइन?
अर्को समुदायलाई कसले गरेको षड्यन्त्र?
त्यो ठाउँमा पनि त्यही ठाउँको मान्छे जहाँ यी घटनाहरू घटेका छन् त्यहाँ मुस्लिम र हिन्दूहरू त सैकडौँ वर्षदेखि दाजुभाइ, काका भतिजा, मामा भान्जा बनेर बसेका छ।
हो घटना
एउटालाई पीडा हुँदा अर्को दौडेर आएछ, त्यस्तो रिलेसन छ हामी कहाँ। अनि त्यसलाई कम्युनल राइट्स कसरी भन्नु? सिराहामा कसको गोलीबाट मान्छे मरे?
प्रहरीको।
प्रहरीको।
अनि त्यसलाई मैले कसरी कम्युनल राइट्स भनौँ? म त के भन्छु भन्दाखेरि अलिक आलोचनात्मक ढङ्गले भन्यो भने स्टेटको विङहरूले, स्टेटले, राज्यले या राज्यका निकायले मान्छे मारेरै साम्प्रदायिक दङ्गा फैलाउन खोज्या हो कि धार्मिक दङ्गा फैलाउन खोज्या हो कि भनेर मैले त त्यही बेला भने जुन बेला घटना घट्या हो, मलाई त्यो शङ्का लागेको छ।
ए ए ए
र अहिलेसम्म आउँदाखेरि शङ्का पुष्टि हुँदै गएको छ।
कसरी?
के भन्यो त्यतिखेर? रोहिङ्ग्याहरूले गरायो भन्यो हो, एउटा पनि रोहिङ्ग्या देखिएन। कहाँ को रोहिङ्ग्या? नेपालका मुसलमानहरू, राष्ट्रवादी मुसलमानहरू, नेपाली मुसलमान, म अन्तको मुसलमान जान्दिनँ,
होइन, अरू जत्तिकै नेपाली, अरू जत्तिकै राष्ट्रवादी।
राष्ट्रवादी हुन् नेपालका मधेसी मुसलमानहरू एउटै हुन्। उनीहरूले दङ्गा गराउन चाहेको भए देशै बदल्थ्यो, आगो लाग्थ्यो नि, कहीँ भएन। हिन्दूले पनि कहीँ मुसलमानको गाउँ जलाउने, मस्जिद जलाउनु त गएन। अनि कसरी दङ्गा भन्ने यसलाई? सामाजिक सहिष्णुतालाई बिगारेर, भत्काएर, पुलिस लगाएर, गोली ठोक्न लगाएर धार्मिक साम्प्रदायिकता फैलाउन खोजेको स्टेटले हो, राज्यले नै गरे हो यो, त्यो देखिन्छ।
किन गर्यो होला राज्यले यो?
अब त्यसका लागि राज्यले जवाफदेही दिनुपर्छ, पुलिसले गोली राज्यले जवाब दिनु पर्यो नि त। अब यहाँ ती हेरौँ न, होइन यो भन्छ, यहीँ भन्नुहोस्, यहीँनिर काठमाडौँ कुरा नि, केपी ओली प्रधानमन्त्री हुँदाखेरि गोली चल्यो,
उहाँले त बल्ल थाहा पाउनु भयो प्रधानमन्त्रीले आदेश दिँदैन रे, गोली चल्यो।
मान्छे मरे, उनले राजीनामा दिनु पर्यो। अहिले मान्छे मरे के गर्ने?
त्यही त, उहाँहरूलाई बल्ल थाहा भयो अरे प्रधानमन्त्रीले आदेश दिने वा गृहमन्त्रीले आदेश दिएर गोली चल्दो रहन्छ अरे, छुट्टै ढङ्गले कसले लिने जिम्मेवारी?
अनि त्यसको जिम्मेवारी लिने कि नलिने?
हिजो केपी ओलीले रमेश लेखकले जिम्मेवारी लिनु पर्यो,
लिने कि नलिने? अनि त्यसपछि त्यसलाई ढाकछोप गर्नलाई के गराइयो भन्दाखेरि रोहिङ्ग्या मुसलमानहरूले गरायो भन्यो।
फेरि उनीहरूकै रिपोर्टमा कोही पनि देखिएन, सरकारी रिपोर्टमा
देखि कोही देखिएन, कोही एउटा पनि। मलाई भन्छु, मलाई एकजना रोहिङ्ग्या देखाइदिनुहोस् त्यहाँ।
होइन, सरकारी रिपोर्टमै देखाएन।
यदि रोहिङ्ग्या आयो भने त्यो कसरी आयो, कसको कमजोरीले आयो, त्यो घटनामा मैले कहीँ देखेँ। अब अर्को कुरा के रह्यो भन्दाखेरि अब बाहिरका मुसलमानले गरायो भन्छ, बाहिरका मुसलमानलाई समातेर कटघरामा ल्याउन किन गराउँछ? अब यहाँ मुसलमानलाई भड्काएर यहाँ हिन्दूमाथि दङ्गा किन गराउने, किन गराउनु दिने? त्यो पनि छैन, कहीँ एकजना मान्छे देखिँदैन। अस्ति त्यहाँ समातेका मान्छेहरू पनि निर्दोष देखियो, प्रमाणितै गर्न सकेन यही हो भनेर। अनि यो भनेको के हो? यो रहस्यमय भएन। त्यस कारणले चाहिँ के हो भने राज्यले के का लागि गरे हो, कसको स्वार्थ पूर्ति गर्नलाई गरे हो? मिलेर बसेका काका भतिजा, मामा भान्जा, दाजु भाइ, दिदी बहिनी बनेर को सम्बन्ध निर्वाह गरेर बसेका समुदायहरू बिचमा गोली ठोकेर आतङ्क मचाउने कार्य यदि राज्यले गर्छ भने यो त दुर्भाग्य हो नि।
समुदायको बिच
त्यस कारणले म के भन्छु भने राज्यले, सरकारले त्यो गोली ठोक्नेहरूमा आदेश दिनेहरूलाई कानुनी कारवाही गर्नु पर्यो नि, कि पोलिसी यही हो भन्नु पर्यो, पोलिसी अन्तर्गत ती पुलिसहरूले गरो भन्नु पर्यो, होइन भने कानुनी कारवाही गर्नु पर्यो। यदि केही पनि गर्दैन भने राज्यको समर्थन रहेछ, साथ रहेछ भन्ने बुझ्ने कि नबुझ्ने?
यो घटनापछि यस्ता केही घटना भनौँ न मधेसमा बेला मौकामा त्यहाँको एउटा संवेदनशीलता माथि खेल्ने विभिन्न खालका सरकारहरू हुँदाखेरि पटक पटक कोसिस गर्ने बाह्य आन्तरिक पक्षमा चाहिँ खेल्न खोज्ने व्यापक चर्चा त हुन्छ। यही बेलामा तपाईँहरू झन्डै कति 12-13वटा ग्रुप, अहिले तपाईँहरूसँगको अग्रगामी मोर्चामा 9वटा ग्रुपका साथीहरू मिल्नु भएको छ।
9वटा दलहरू।
यसको लङ रनमा तपाईँहरू एउटै पार्टी बन्न सक्नुहुन्छ वा यसलाई यो कार्यगत संयुक्त मोर्चाका रूपमा रहन्छ? र आजको दिनमा तपाईँहरूले मोर्चा बनाइसकेपछि यसको प्रारम्भिक काम के हो?
अब मुलुक चाहिँ के भन्दाखेरि नयाँले पनि निकास दिन सकेन, पुरानाहरू अन्तर्द्वन्द्वमा परेको छ। यस्तो अवस्था मुलुकलाई त निकास त चाहिन्छ। त्यो मुलुकको निकास कता हुने? मिलिट्री शासनतिर जाने कि कुनै स्वेच्छाचारी राज्यतिर जाने कि कता जाने कि लोकतान्त्रिक बाटोमा अगाडि जाने भन्दाखेरि लोकतान्त्रिक बाटोमा प्रोग्रेसिभली अगाडि बढाउनुपर्छ, त्यो नै निकास हो भनेर यसो कुरा मिल्नेहरू, मुद्दा मिल्नेहरू शक्तिहरू बिचमा युनिटी गरेको यो अहिले हाम्रो मोर्चागत मोर्चा नै हो। र यसमा हामीले मोर्चालाई बिस्तारै बिस्तारै सँगसँगै काम गर्दै जाँदाखेरि भविष्यमा एउटा पार्टीमा रूपान्तरण पनि गर्न सकिन्छ, यदि एक अर्काप्रति विश्वास बलियो भयो भने रूपान्तरण गर्न सकिन्छ भन्ने मनसायका साथ मुलुकलाई अग्रगामी निकास दिने गरी प्रयास गर्न, अहिले त हामीले गर्ने प्रयासै हो, प्रयास गर्नका लागि यो मोर्चा निर्माण गरिएको हो। उहाँ हामीले मूल स्लोगानमै यसलाई हेर्नु होला, सङ्घर्षको लागि एकता र सुशासन, समानता, सामाजिक न्यायका लागि सङ्घर्ष भने अग्रगमन निकासका लागि सङ्घर्ष भने हाम्रो मोटो नै क्लियर छ, यसमा कुनै भ्रम छैन।
राजनीतिक रूपमा र साङ्गठनिक रूपमा एक्जिस्टेन्सियल थ्रेट महसुस भयो,
थ्रेट त मुलुकैले फिल गरिरहेछ, अनि जुन मुलुकले थ्रेट फिल गरिरहेको छ, यत्रो घटना भयो, तिन चारवटा घटनाहरू अहिले पनि पीडा दिन्छ।
त्यो त आफ्नो ठाउँमा छ।
मदन भण्डारीको हत्याकाण्ड, दरबार हत्याकाण्ड, दरबार भने राजतन्त्रसँग हाम्रो थिएन अलग कुरा हो, तर राज परिवारको सिँगै परिवारको हत्या हुनु मुलुकमाथिको थ्रेट होइन, म त देशमाथिकै थ्रेट भन्छु म त्यो।
व्यक्तिको मारिनु नमार्नु हत्या हो,
अहिले आएर सर्वोच्च सिंहदरबार र संसद भवन जल्नु, जहाँ बसेर नेपाली जनताले आफ्नो सार्वभौम सत्ता शक्तिको अभ्यास गर्थे, त्यो अभ्यास केन्द्रमा आगो लाग्नु यो मुलुकमाथिको थ्रेट होइन, मुलुकको सार्वभौम सत्ता र अखण्डतामाथि थ्रेट होइन, सार्वभौम सम्पन्न नेपाली जनताको शक्तिमाथि प्रहार होइन र यी सबै प्रहारहरू हुन् भने मुलुकमा रहेका हामी जस्ता यसो चाहिँ के छ भने केही गर्न सकिन्छ, प्रयास गरौँ भनेर रहेका साना शक्तिहरूले त अझ फिल गर्ने हो नि।
सारा स्टेट मेकानिजम।
फिल त भइराखेको छ थ्रेटको, मुलुक घाइते भएको छ, सार्वभौम सत्ता घाइते हुँदै गएको छ, कमजोर पारिने गरिएको छ, खुम्चाउने प्रयास गरिएको छ। लोकसङ्घीय गणतन्त्र जसलाई त्यत्रो जनताले बलिदान दिएर ल्याए त्यो धरापमा परेको देखा पर्दैछ। भन्दाखेरि यसका चोट परिवर्तनकारी शक्तिहरू, अग्रगामी शक्तिहरू, क्रान्तिकारी शक्तिहरूले फिल गरिराखेका छ। यसबाट निकास पाउन, यसबाट यसको चाहिँ समस्यालाई हल गरेर अगाडि बढाउनका लागि पनि हामीले चाहिँ के छ भने एकजुट, एक्लै एक्लै प्रयास गरेर सार्थक हुन्न, मिलेर अगाडि बढौँ भनेर नै हामीले मोर्चाबद्ध भएका हौँ।
अब तपाईँहरू सडक आन्दोलनमा पनि जानुहुन्छ यो विषयमा?
हामी सडक
सदनमा त हुनुहुन्न,
सदनमा त हामी छौँ, छैनौँ भन्ने कुरा होइन, राष्ट्रिय सभामा छौँ, तिनवटा चारवटा प्रदेशमा छौँ, तथापि पनि हामी चाहिँ के छ भने सडकमा भने हामी सडकमा पनि हामी सडकैबाट आएका हौँ।
राष्ट्रिय सभामा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ।
हामी त वास्तवमा भन्यो भने जन्मिएकै सडकमा हो, हुर्किएकै सडकमा हो।
त्यो सडकै ठिक रहेछ होइन त,
हाम्रो त के भन्ने ब्लडैमा सडक छ, जन्मिँदै सडक, हुर्किँदै सडक, राजनीति गर्दै सडक, यहाँ आएकै सडकबाट हो।
त्यो सडकै ठिक रहेछ।
र परिवर्तन र मुलुकलाई शक्ति प्रदान गर्ने सडकै हो। जब सडक शान्त हुन्छ नि, अनि सत्ता र शक्ति चाहिँ तानाशाह भएर जान्छ, स्वेच्छाचारी हुन्छ।
त्यसपछि
जब सडक अशान्त रहन्छ नि,
वा चलायमान हुन्छ, गतिशील हुन्छ,
चलायमान रहन्छ, अनि माथि चाहिँ के छ भने सतर्क ठिकठाक हुन्छ।
माथि पनि बरु ठिकठाकै सतर्क हुन्छ।
त्यस कारणले सडक त हाम्रा लागि उत्पत्ति भूमि हो, जीवन प्रणाली हो र भविष्य हो।
आफूको जहाँ हो त्यही फर्किनु भयो भने त अहिले फर्काइदियो।
हामी जहाँबाट आएका छौँ त्यहीँ छौँ, कहाँ हामी बाहिर गएका थियौँ र? सडकबाट जनताले केही समयको लागि पठाइदिएका थिए, फेरि फिर्ता बोलायो आऊ सडकमै भनेर। हामी सडकमा छौँ त जाने कहाँ? सडकैमा त जाने हो नि, जाने होइन। यहाँले हजुरले यहाँले जुन भन्नुभयो कि सडकमा जाने, हामी सडकमै छौँ, जाने कहाँ हो?
सडक जानै परेन, ठाउँ त्यही हिजो बरु अलि अलि कता कता विषयान्तर भएर होइन।
सडकमै छँदैछौँ होइन। हिजो सडकबाट सरकारतिर गएका थियौँ, सदनतिर थियौँ, हामी त्यहाँ थियौँ। अहिले जनताले भने होइन तिमीहरूको ठाउँ यहाँ हो, हामी त्यहीँ छौँ।
अहिले फेरिस त केही नभन्दाखेरि पनि यो गएको 15-20 वर्षमा जे तपाईँहरूले अवसर प्राप्त गर्नुभयो, सत्तामा जाने, सहभागिता जनाउने, समय सन्दर्भमा शासनमा पनि बस्ने, त्यो बेलामा गम्भीर कमजोरीहरू भए भन्ने पनि महसुस छ तपाईँहरूलाई?
होइन, हामी कमजोरी भएर हामीभन्दा बढ्ता कमजोरसँग सङ्गत गर्यो। किन भन्दाखेरि हामीले कहिले पनि कन्टिन्यू 2 वर्ष 3 वर्ष पनि बसेनौँ सरकारमा। एकचोटि हेर्नुहोस्, प्रचण्डजीको ठाउँमा 9 महिना, झलनाजीको ठाउँमा 3 महिना, ओलीको ठाउँमा 7-8 महिना, यता आएर 1.5 महिना, यही त हो।
9 महिना, 3 महिना।
यतिमा त कसैले केही गर्न सक्दैन। त्यो पनि अरूको बहुमत या अरूको शक्तिको नेतृत्वमा, अरू पार्टीको नेतृत्वमा भएको सरकारमा सहयोगी भूमिकामा हो। हामी सहयोगीका भूमिकामा थियौँ। तर हामीले सरकारमा जाँदा जे जे शर्त राखेर गएका थियौँ नि, त्यो त्यो कार्यान्वयन भइदिएको भए यो अवस्था आउने थिएन। यी कुराहरू हामीले अगाडि नै उठाएका हौँ।
तर मानिसहरूको आलोचना मधेसमा त तपाईँहरूले सरकार पनि चलाउनु भयो नि, त्यहाँ पनि राम्रो पर्फर्मेन्स गर्नु भएन, करप्सनको सबभन्दा धेरै ठुलो इस्यु उठ्यो भन्ने छ।
तर फेरि होइन, ठिक छ, त्यहाँबाट हेर्नुहोस्, देशै करप्सनमा डुबेको छ, मधेस बचेको छ भन्दिनँ म, करप्सन त पुरै देशै डुबेको छ नि। त्यस्तो बेलामा अङ्ग पङ्क्तिले के भन्ने एउटा, तर पनि चाहिँ के छ भन्दाखेरि मधेसमा पहिलोपटक सङ्घीयता, स्टेट मेसिनरी नै नभएको, न ब्युरोक्रेसी छ, न कानुन छ, न केही भएको, सुरुवातका दौरमा काम गर्दा केही राम्रा कामहरू पनि भए, केही कमी कमजोरी पनि रहे, केही गलती पनि भए।
अङ्ग प्रत्यङ्ग
गलत भयो भने त्यसलाई हेर्ने, करप्सनै भयो भने हेर्ने स्टेट मेसिनरी छ, हेरी पनि राखेका छ।
सुधार्ने,
तर जति कुरा हामीहरू सरकारमा हुँदाखेरि त्यही प्रदेशमा भएको थियो, आजसँग तुलना गर्नुहोस् त आज के भइरहेछ? आज त भए हिजो राम्रा काम गरेका पनि भत्ताभुङ्ग पारेका छन्। अहिले के भएको छ त? लुट खसोटभन्दा बाहिर त के पनि छैन अहिले यतिखेर। भन्दाखेरि जनताले के भन्छन्, योभन्दा त धेरै राम्रो नभए पनि गतिलो त्यही थियो भन्ने ठाउँ पुगिसकेको छ। तुलना त गर्छ नि, हिजोको भन्दा आजले राम्रो गरिदिएको भए
तुलना गर्छ, ठिकै भयो।
ठिकै भन्ने हुन्थ्यो। हामीले प्रयास गऱ्यौँ, हाम्रा पनि गल्ती कमी कमजोरी भयो होला, हामी त एकदम पर्फेक्ट 100% भन्दैनौँ, अनुभवले सिक्दै गएको हो, कमी कमजोरी भएको होइन, गलत काम भएको छ त्यसको लागि कानुन छँदैछ, कानुनले गरिरहेछ, हामीले रोकेका छैनौँ, जोसुकै गरौँ। तर के हो भने हामीभन्दा राम्रो गरेर देखाइदिन्छ कि भनेको त झन् कदम पारिदिए, समस्या त त्यहाँ हो नि।
उपेनजी, अब यति कुरा गरिसकेपछि समग्रमा भन्दा जस्तो तपाईँ परराष्ट्रमा पनि बस्नुभयो होइन, र बाह्य त अब आन्तरिक अन्तर्राष्ट्रिय परिस्थितिका कारणले जे होला, आन्तरिक रूपमा जुन हाम्रो सबभन्दा ठुलो उपलब्धि भनेको अनेक सीमाका बावजुद पनि यो नयाँ परिवर्तन भनेको गणतन्त्र, समावेशी, समानुपातिकता, धर्मनिरपेक्षता र सङ्घीयता, यी आधारभूत कुरा, फ्रेमवर्क यी उपर यी फ्रेमवर्क होइन, जुन by the people with the people भन्ने त यही हो, सार्वभौम सत्ता भनेको होइन, फर the people भन्ने त यही थियो।
यी आधारभूत उपलब्धि हुन् जनताका विगतका, फर the people भन्ने हो।
यसमाथि प्रचारका लागि मात्र कि रियलमा थ्रेट देख्नुहुन्छ,
निकै ठुलो थ्रेट देखाएको छु मैले।
गुम्ने खतरा कति देख्नुहुन्छ?
अहिलेको सिस्टमै कोल्याप्स पार्ने षड्यन्त्रहरू हुन थाल्यो कि जस्तो आवाज आइरहेको छ। जस्तो सङ्घीयतालाई कार्यान्वयन नगर्नु, पङ्गु बनाउने काम, अब धार्मिक दङ्गा गराएपछि धर्मनिरपेक्षता भनेको धार्मिक दङ्गा होइन, धर्मनिरपेक्षता भनेको सबै धर्मलाई रिगार्ड गर्ने, रेस्पेक्ट गर्ने, सबै धर्मावलम्बीलाई समान रूपले सम्मान गर्ने प्रणाली न हो, त्यसमा आघात पुर्ने
पङ्गु बनाउने, यो काम लागेन भन्ने, गराउन थाल्ने, दङ्गा गराउने, र कुन ठुलो र कुन सानो भन्ने बनाइदिने
कार्य। अब संवैधानिक निकायहरू लोकतन्त्रका आधारहरू, इन्स्टिट्युसनहरू, ती इन्स्टिट्युसनले नै लोकतन्त्र बलियो बनाउँछ।
इन्स्टिट्युसनल
इन्स्टिट्युसनहरू डिफङ हुँदै हुँदै जानु, कमजोर हुँदै हुँदै जानु, ट्रेड युनियनहरू लोकतन्त्रका आधारहरू, त्यो इन्स्टिट्युसन त्यसलाई चाहिँ समाप्त पार्दै जानु भनेपछि यो लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र अहिलेको चरित्र हेर्दाखेरि राज्यको समावेशी नदेखिनु, यसले के देखाउँछ त?
त्यो डेमोक्रेटिक जुन आवाज उठाउने
समावेशिता पनि खतरामा, लोकतन्त्र पनि खतरामा, गणतन्त्र पनि खतरामा, धर्मनिरपेक्षता पनि खतरामा देखिँदैन र? यसका लक्षणहरू त देखा पर्न थालेको छ, चिन्ताको विषय त्यहाँ छ। र यो सिस्टम कोल्याप्स हुने हो कि भन्ने खतरा देखिन्छ। मल्टी अर्ग्यान फेलियर भयो भने बिमारी कहाँ बाँच्छ
त हुने त त्यही हो।
होइन? स्टेटको मल्टी अर्ग्यानहरू फेलियर हुँदै गएको छ।
अहिले नै यसलाई नजोगाउने हो भने, उपचार नगर्ने हो भने पछि त कोल्याप्स गर्छ। कोल्याप्स गर्ने होल सिस्टमै कोल्याप्स गर्ला। त त्यो कोल्याप्स गर्नका लागि नै चाहिँ के हो भन्दाखेरि सिंहदरबार जलेको, सर्वोच्च जलेको, सिस्टममाथिकै प्रहार हो। संसदमा आयो किन लाउनु? संसदमा आयो लाग्यो के हुने? संसदीय व्यवस्था माथिको प्रहार होइन,
फेरि त्यही चाहिँदो रहेछ होइन, फेरि गर्नु त त्यही रहेछ।
होइन, आउने त बाटो त त्यही हो। भनेपछि यो प्रहार अहिले पहिला पनि भएको हो, तर यो बेलाको उग्र प्रहार भयो। र अहिले पनि चाहिँ के छ भन्दाखेरि यो सिस्टम सुदृढ गरेर लाने प्रयासको सट्टा यसका संस्थाहरू जसलाई यसलाई बलियो बनाउँथ्यो त्यसलाई कमजोर पार्दै पार्दै लगिएको छ। यो यसले के देखाउँछ भन्दाखेरि यो सिस्टममाथि थ्रेट आइसक्यो।
अब यसलाई संरक्षण जोगाउने बाटो के त?
अब जोगाउने जनताले हो, राजनीतिक दलले हो। राजनीतिक दलले अगुवाई गर्ने र जनताले जोगाउने हो। र जनतालाई जागृत गर्दै दलहरू चाहिँ के छ भन्दाखेरि जनतालाई लिएर सरकारलाई ल है गडबड गरे हो भनेर यो नगर भनेर सहयोग गर्ने हो।
यो सोसियल मिडियाको डोपामिनबाट लट्ठिएको जमातलाई तपाईँले बिउजाउन सक्नुहुन्छ?
ती जमात पनि आखिर मान्छे नै हुन् नि, रोबोट त होइन। टाइमले सबै कुरा सिकाउँछ,
समय यो त उही महाभारतको जस्तो कुरा भयो होइन, समय सबैभन्दा बलवान छ, बलवान छ होइन।
बदलाव र परिस्थितिले सिकाउँदै जान्छ। महाभारतको पनि सब बलवानै हो नि, होइन, समय त बलवानै हो नि। हिजोका भन्थ्यो महाभारतकै कुरा गर्ने हो भने पनि हिजोको समय एउटाको थियो, समय अर्को थियो।
अर्को
अर्जुनकै कुरा गरौँ न, महाभारतकै कुरा हाल्यो। त्यो अर्जुन जसले महाभारतमा गान्धीले अगाडि कोही टिकेन, सामान्य भिलहरूले लुटेर लग्यो गोपिनीहरूलाई, उसले रक्षा गर्न सकेन। किन सकेन भने त्यो महाभारतको समय अर्जुनको थियो, अहिलेको समय त्यो उसको होइन। भने समयका परिवर्तनले पनि धेरै कुराहरू सिकाइदिन्छ। र अहिले नयाँ पिँढीले पनि लोकतन्त्र, गणतन्त्र, नागरिक स्वतन्त्रता चाहिन्छ। खालि पुराना जसले त्याग तपस्या जेल नेल भोगेर परिवर्तन ल्याए देशमा, त्यसलाई गाली गरेर मात्रै चाहिँ के उपलब्धि हुन्न भन्ने कुरा रियलाइज गर्ने बिस्तारै बिस्तारै सुरुवात भइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।